आनन्द नै विश्राम हो। यदि हामी दौडिराख्यौँ भने रेस्ट लिन आवश्यक छ, त्यो विश्राम हो। बसिराख्यौँ भने शरीरलाई चलाउनु पर्छ, त्यो पनि विश्राम हो। त्यसैले धेरै बेर शरीर चलाएका छौँ, एकपल्ट शरीरलाई आराम दिउँ। शवासन, शवासन। चलेको श्वासलाई बिस्तारै कन्ट्रोल गरौँ। बिस्तारै पेट माथि उठिरहेको छ, बिस्तारै पेट तल झरिरहेको छ, बिस्तारै नाभि केन्द्र माथि उठिरहेको छ, बिस्तारै नाभि केन्द्र तल झरिरहेको छ, बिस्तारै छाती माथि उठिरहेको छ, बिस्तारै छाती तल झरिरहेको छ, बिस्तारै श्वास बाहिर गइरहेको छ, बिस्तारै श्वास भित्र प्रवेश गरिरहेको छ। बन्द आँखाले भित्री शरीरलाई हेर्ने समय आएको छ। यसलाई शवासन भनिन्छ, यसलाई मुर्दासन भनिन्छ, यसलाई लाश आसन भनिन्छ, यसलाई मृतक आसन भनिन्छ, यसलाई पार्थिव शरीर भनिन्छ। पाँच भौतिकम देह, पाँचवटा तत्त्वले बनेको शरीर, जल, पृथ्वी, आकाश, वायु र अग्नि। एक भौतिक मिथ्या परे, एक तत्त्व बढी छ, त्यो हो पृथ्वी तत्त्व। त्यसैले मरिसकेपछि पार्थिव शरीर बनेको छ, शरीरमा कोही हलचल छैन। खुल्ला आकाश मुनि पावन धाम हरिद्वारको जमिनमा मेरो शरीर लडेको छ। ओहो, म त मरिसकेको रहेछु, म त लास भएको रहेछु, म त मुर्दा भएको रहेछु, म त सब भइरहेको रहेछु। ओहो, एकपल्ट हेरौँ, एकपल्ट हेरौँ, श्वासलाई कन्ट्रोल गरौँ। मानौ मेरो शरीरबाट प्राण बाहिर निस्किसकेको छ। जगत मिथ्या झुटो दुनियाँमा रहेछु म, सबै स्वार्थी रहेछन् मेरा लागि, कोही रहेनछन् मसँग जाने। मरेर हेरौँ एकपल्ट। मेरो शरीर लास भएको छ, मेरो शरीर धरतीमा ढलिसकेको छ। ओहो, मलाई धक्का दिने प्रयत्न गर्छन्, मलाई उठाउने प्रयत्न गर्छन्, मलाई बार बार बिउजाउने प्रयत्न गर्छन्। अर्कोतिर एकहोरो शङ्ख पनि फुक्छन्, अर्कोतिर सेतो वस्त्र पनि ल्याउँछन्, अर्कोतिर हरियो बाँस पनि तयार गर्छन्, शिरमाथि दीप प्रज्वलित गर्छन्, अगरबत्तीको धुवाँ लगाउँछन्, हावाको झोकसँगै बहकिँदै बहकिँदै धुवाहरू माथि गएको अवस्था, चित्कार गुन्जिरहेको अवस्था। म त लास भएको रहेछु, म त मुर्दा भएको रहेछु। धेरै नाटक मेरो अगाडि किन गर्छन् यति धेरै, मसँग कोही आउँदैन। धनानि भूमौ पशवश गोष्ठे भार्या गृहे द्वारि जनः श्मशाने देहसितायां परलोकं मार्गे धर्मानुगो गच्छति जीवेकः, धर्मानुगो गच्छति जीवेकः। जन्मनु दुःख रहेछ झुटो संसारमा, म किन अवतरण गरेँ? म मुक्त हुन चाहन्छु। फेरि पनि जन्म मरणको दोधारमा म बाँच्ने छैन। कति झुटो दुनियाँ। मेरो जीवनकालभरि मैले धेरै धनहरू जोडेँ, त्यो धनले पनि मलाई साथ दिएन। त्यो धन ब्याङ्कमा रह्यो, त्यो धन कसैको हातमा रह्यो, त्यो धन मसँग आउन सकेन। मैले मेरो जीवनकालभरि धेरै भूमिहरू जोडेँ, सीमा लगाएँ, पर्खाल उठाएँ, मेरो हो भने त्यसमा लडेँ, त्यो भूमिले पनि मलाई साथ दिएन, त्यो भूमि पनि जमिनमा नै रह्यो। मैले मेरो जीवनकालमा धेरै पशुहरू पाले, आफ्नो सन्तान सम्झेर कुकुर पनि पाले, गोठमा गाईहरू पाले, त्यो पशुहरूले पनि मलाई साथ दिएन, बस गोठमा नै रह्यो। मैले मेरो सम्झेर, मेरो श्रीमान सम्झेर आएँ, सात जुनीसँगै मर्ने कसम खाएँ, गोत्र परिवर्तन गरेँ, उहाँले पनि मलाई साथ दिनु भएन, उहाँले पनि घाटसम्म मात्र साथ दिनुभयो, मसँग आउन सक्नु भएन। मेरो श्रीमती, उहाँले पनि मलाई साथ दिन्छु भनेर आउनुभयो, पुरा अग्निको सात फेरा लगाउनु भयो, मसँगै आउनुभयो, गोत्र परिवर्तन गर्नुभयो मेरो, तर मैले पनि उहाँलाई साथ दिन सकिनँ, मलाई पनि चौकटमा नै रोकिदिए। अरूको त के कुरा, मेरा आफन्त, भाइ बान्धव, इष्टमित्रहरू म छु तेरो लागि भन्नेहरू कसैले मलाई साथ दिएनन्, बस मलाई घाटसम्म लगेर छोडिदिए। अरूको त के कुरा, फेरि पनि मेरो शरीरले पनि मलाई साथ दिएन। यो शरीरले पनि अलिकति माथि उठेर चितासम्म मात्र साथ दियो, यो शरीर पनि मसँग आउन सकेन। त्यसैले झुटो छ दुनियाँ, जन्मनु भनेको दुःख हो। तर एक चिज मसँग जाँदो रहेछ, त्यो हो मैले गरेको धर्म। के हो त वास्तविक धर्म? के हो त त्यो धर्म? हो, त्यो धर्म भनेको मेरो शरीरभित्र रहेको त्यो चेतन तत्त्व, त्यो प्रकाश, त्यो दीप्ति, त्यो उज्यालो, त्यो आत्मा, जसलाई मैले चिन्न सकेको छैन। मेरो शरीरभित्र रहेको त्यो चेतन तत्त्वलाई मैले चिन्न सकिनँ। म धेरै घन्टीहरू बजाएँ, शङ्खध्वनि बजाएँ, मन्दिरमा लाइन लागे, उपवास बसेँ, तर पनि मैले मेरो मनलाई माध्यम बनाएर, बुद्धिलाई माध्यम बनाएर, इन्द्रियहरूलाई माध्यम बनाएर, शरीरलाई माध्यम बनाएर मैले त्यसलाई खोज्न सकिनँ। अझै पनि समय छ, आउनुहोस्, उठौँ, अवतरण गरौँ। यसै शरीरभित्र, यसै शरीरलाई माध्यम बनाएर, यही इन्द्रियहरूलाई माध्यम बनाएर, यही शरीरलाई माध्यम बनाएर, यही बुद्धिलाई माध्यम बनाएर आफूभित्र रहेको चेतन तत्त्वलाई हेर्ने प्रयत्न गरौँ। दुवै हातहरूलाई शिरमाथि लगेर रगडौँ, तातो ऊर्जा आउने गरेर। तातो हातहरूले बिस्तारै आँखालाई सेकौँ। बन्द हत्केलीभित्र बिस्तारै आँखालाई खोलौँ। बिस्तारै दाहिने हातले देब्रे कुहिनातर्फ बायाँ कोल्टो फर्केर उठेर बसौँ। सजिलोसँग उठेर बसौँ। सजिलोसँग उठेर बसौँ। गहिरो श्वास लिएर ओमको उच्चारण गरौँ। बसाइलाई व्यवस्थित बनाऊ।